के तपाईँ पनि निम्न माध्यमिक तहको शिक्षक बन्नको लागि शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी यहाँ तपाईँहरूलाई के कति कुरा पढ्ने, कसरी पढ्ने भन्ने बारेमा छलफल गर्नेछौँ। फारम भर्नु भएको छैन भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, 9748313855। र हामीले केही समय पछाडि अनलाइन टेस्ट पनि तपाईँहरूको लागि सञ्चालन गर्दैछौँ, त्यसको लागि पनि दिएको नम्बरमा कल अथवा वाट्सएप गर्न तपाईँहरूले सक्नुहुनेछ। अब निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगको पाठ्यक्रमलाई केलाउँ है। यसमा तपाईँहरूले चाहिँ लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, जसमध्ये एउटा सामान्य परीक्षा अथवा वस्तुगत परीक्षा र अर्को भनेको चाहिँ विषयगत परीक्षा। यसमा हामी तपाईँहरूको सामान्य परीक्षाको पाठ्यक्रमको बारेमा छलफल गर्छौँ, किनभने विषयगत पाठ्यक्रम तपाईँहरूको आफ्नो आफ्नो विषयको फरक फरक रहने गर्छ। अब यसमा पहिलो कुरा हामीले सामान्य परीक्षा तपाईँहरूको 100 पूर्णाङ्कको हुन्छ है, 100 पूर्णाङ्क, उत्तीर्णाङ्क चाहिँ तपाईँहरूले 50 नम्बर ल्याउनुपर्छ, अर्थात् 25वटा प्रश्न चाहिँ तपाईँहरूले मिलाउनुपर्छ। बाँकी प्रश्नहरू बिगार्नुभयो भने चाहिँ अङ्क काटिन्छ, तपाईँहरूको गलत उत्तर दिएमा चाहिँ 20% दरले तपाईँहरूको अङ्क काटिन्छ। यसमा 1 घन्टा चाहिँ तपाईँहरूको समय हुन्छ। अब मेन मुद्दा अथवा मुख्य कुरा चाहिँ यो हो, तपाईँहरूले यसमा के कति कुराहरू पढ्ने भन्ने कुरा है। टोटल तपाईँले यसमा 5वटा खण्ड पढ्नुपर्ने हुन्छ। पहिलो खण्ड सामान्य ज्ञान खण्ड, जसमा तपाईँहरूलाई चाहिँ 15वटा प्रश्न आउनेछ। दोस्रो शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20वटा प्रश्न, तेस्रो सूचना तथा सञ्चार प्रविधि 5वटा प्रश्न, संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट 5वटा प्रश्न र बौद्धिक परीक्षण अथवा आइक्यूबाट 5वटा प्रश्न गरेर तपाईँहरूको टोटल चाहिँ 50वटा प्रश्न यसरी चाहिँ बाँडिएको हुनेछ है त। अब हामीले अलिकति हेरौँ तल गएर समूह कमा जुन 30 अङ्क अर्थात् 15 प्रश्न अन्तर्गत तपाईँले के के कुराहरू पढ्ने भन्ने कुरामा सामान्य ज्ञान पहिलो चाहिँ ब्रह्माण्डको बारेमा तपाईँहरूले पढ्नु पर्यो, विश्वको भूगोल पढ्नुपर्छ, नेपालको भूगोल पढ्नु पर्यो, नेपालको इतिहास, नेपालको आर्थिक विकास, वातावरण विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय सङ्घ संस्था र यो चाहिँ तपाईँहरूको समसामयिक भनेको देशको आर्थिक, राजनैतिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक लगायतका विभिन्न जुन घटना हुन्छन्, जो चाहिँ तत्काल घटेका घटना, त्यो 4-5 वर्ष पुरानो होइन, 2-4 महिना पुराना घटनाहरूलाई बाट पनि तपाईँहरूलाई यसरी प्रश्न यहाँबाट सोध्छ। यो भयो तपाईँहरूको सामान्य ज्ञान खण्डबाट है। त्यस पछाडि अब खण्ड खमा तपाईँले शिक्षा, अब यो शिक्षामा के छ भने तपाईँले लाइसेन्स पास गरेर आउनु भएको छ, बिना लाइसेन्स तपाईँले आयोग दिनु मिल्ने चाहिँ सिस्टम छैन। त्यो भएको कारणले गर्दा लाइसेन्समा तपाईँले जति कुरा पढ्नु भएको छ नि त्यसले चाहिँ यसलाई तपाईँहरूलाई एकदमै ठुलो रिकभर, एकदमै ठुलो सहयोग गर्छ है। किनभने शिक्षाको परिचय, नेपालको शैक्षिक विकास तपाईँले त्यहाँ पढेर आइसक्नु भएको छ, शिक्षा मनोविज्ञानको कुरा पढ्नु भएको छ, सिकाइ र प्रभाव पार्ने तत्त्वहरू पनि पढेर आउनु भएको छ, सिकाइ प्रक्रिया, सिकाइ सिद्धान्त पनि पढेर आउनु भएको छ, पाठ्यक्रमको कुरा पढेर आउनु भएको छ, शिक्षण विधि योजनाको कुरा पढेर आउनु भएको छ, मूल्याङ्कनका कुरा पढेर आउनु भएको छ, शैक्षणिक व्यवस्थापन सङ्गठनका कुराहरू र शिक्षक पेसागत तथा शैक्षिक अनुसन्धान, यी सबै कुराहरू तपाईँले शिक्षक लाइसेन्सको अथवा अध्यापन अनुमति पत्र पास गर्नुभन्दा पहिला यी कुराहरू पढेर पास गरेर आउनु भएको छ। त्यो भएर यो तपाईँहरूको लागि चाहिँ बेटर हुन सक्छ है। अब अर्को तेस्रो खण्ड भनेको तपाईँको सूचना तथा सञ्चार प्रविधि, अथवा जसमा तपाईँहरूले कम्प्युटरका कुराहरू पढ्नु पऱ्यो, कम्प्युटरका प्रकारका कुराहरू, हार्डवेयर सफ्टवेयरका कुराहरू होइन। यदि तपाईँहरूले चाहिँ कम्प्युटर बेसिक कोर्स गर्नुभएको छ भने तपाईँहरूको लागि चाहिँ एकदमै सहज हुनेछ है। त्यस पछाडि विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरका कुराहरू हुनेछन् यसमा, सूचना प्रविधि सञ्चार साइबरका कुराहरू पनि यसमा तपाईँहरूले थोर बहुत पढ्नु चाहिँ पर्छ है। अर्को छन् संविधान तथा नियमहरू, यो पनि तपाईँहरूले लाइसेन्स पढ्ने बेला पढेर आइसक्नु भएको छ। त्यहाँ नेपालको संविधान तपाईँले पढिसक्नु भएको छ, शिक्षा ऐन 2028 पढेर आउनु भएको छ, शिक्षा नियमावली 59 पढेर आउनु भएको छ, शिक्षक सेवा आयोग नियमावली 2057 पनि त्यहाँ पढेर आउनु भएको छ र स्थानीय सरकार सञ्चालन 2074 पनि तपाईँले त्यहाँ पढेर आउनु भएको छ। योभन्दा बढी कुरा तपाईँले पढेर आउनु भएको छ, किनभने त्यहाँ योभन्दा थप तपाईँले चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन तथा नियमावली पनि त्यहाँबाट पढेर आउनु भएको छ। यो पाँचैवटा कुराहरू त्यहाँ पढेर आउनु भएको छ। यसलाई तपाईँले चाहिँ किन हुन्छ कम मेहनत गर्दा पनि भयो है। र अर्को साधारण बौद्धिक परीक्षण आइक्यू, यो पनि तपाईँले शिक्षक लाइसेन्समा पढ्दाखेरिमा चाहिँ पढेर आउनु भएको छ है। शब्द ज्ञान यी कुराहरू, आइक्यूका कुराहरू तपाईँले त्यहाँ पढेर आउनु भएको छ है। ल, यति कुराहरू तपाईँहरूले शिक्षक बन्नको लागि पढ्नु पर्यो है। अब यसमा तपाईँहरूले नयाँ कुरा के हुन्छ भने जस्तै जीके खण्ड है, जो लाइसेन्स पास गरेर आउनुभएको साथीहरू हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ नयाँ कुरा भनेको जीके खण्ड हुने भयो। बाँकी कुराहरू त तपाईँले पढेर आउनु भएको छ, शिक्षा सम्बन्धी सबै कुरा पढेर आउनु भएको छ होइन। कम्प्युटरका कुराहरू पनि त्यहाँ थियो, त्यो पनि पढेर आउनु भएको छ। त्यस्तै तपाईँहरूले चाहिँ यो आइक्यू पनि त्यहाँ पढेर आउनु भएको छ, संविधान सम्बन्धी ऐन नियम पनि पढेर आउनु भएको छ भने तपाईँहरूलाई नयाँ विषयवस्तु के भयो त भने यही जीके खण्ड तपाईँहरूको लागि चाहिँ नयाँ विषयवस्तु है त। ल, तपाईँहरूले चाहिँ अध्ययन गर्दै गर्नुहोस्। बजारमा अनेक थरीका बुकहरू तपाईँलाई पाउँछ, हरेक बुकहरूमा मध्ये एउटा बेस्ट बुक चुज गरेर पढ्दै गर्नुहोस्। बाँकी कुराहरू कुनै जिज्ञासाहरू भए दिएको नम्बरमा फोन वाट्सएप गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।